हेलो नमस्ते। अहिले खर काट्ने मेसो छ, खाजा लिएर जान लागेको खरबारीमा। खाजा टन्नै खरबारीमा दाजुले खर काट्दैछन्, हामी चाहिँ टक्क जाँदैछ। यहाँ जाने बाटो गाडी चाहिँ जान्छ, आउनु नआउने मात्र सानो। यसलाई खरबाली भलक नाम दिउँ। भिडियो खिच्नुभन्दा यता भारी गरौँ होला जस्तो छ, हातले उचाल्न सकिएला जस्तो छैन। हाय ल हाम्रो खरबारी नै जाने मोटर बाटो सकियो, अब मान्छे हिँड्ने बाटो यहाँ सुरु भयो। टक्क लाएर यस्तो बाटो हिँड्नुपर्छ खरबारी यहाँ जाँदाखेरि। बाटो खनेका होलान्, हात फेर्नु पर्यो, गरुङ्गो भयो। आहा, अब यहाँ यस्तो उक्लने टक्क लाएर जय बजरङ्गबली। सर काइदाको बाटो पनि यो पाखा बाँदर छाप छाप्ती पाइन्छ नि, फेरि आज आउने रहेन रहेछ। फटक फटक चप्पल पड्काउँदै खरबारी गएर खरबारी गएर चाखाएको मजा बजारमा बसेकालाई के थाहा। मिस्टेक बाटो आएछु यार, थोडा सा उक्लनु पर्ने भयो यहाँ। अप्ठ्यारो छ क्या बाटो, माथिल्लो हावा सजिलो थियो, तल्लो आइएछ। पनि आशा उक्लिन्छ कि। ए कोइला खाएर बोतल यहाँ फाल्छ नि। उकालो मुखो हिँड्दा हिँड्दै ज्यान थाक्यो। Oh my God, बल्ल बल्ल यहाँ हात फेर्दा फेर्दै धौ भयो। उसो गरे खरबारी यहाँ हेरौँ ल कतिजना खेताली रहेछन्। बुट्टाले छेक्छ कि छेकेन भने हेर्न मिल्छ। तर स्याहा भयो, खर चाहिँ काटेछन् त्यत्रो देखाउनाले मिल्ने जस्तो छैन।
जुम गरौँ न पहिला यसलाई यहाँ राखौँ टक्क लगाएर। त्यहाँ हो ती खरबारी हो है, खर यत्रो काटेछन्। यहाँ खेतालाहरू यहाँ छन्, एकजना माथि अनि एक दुईजना तिनजना, बुट्टाभित्र चारजना, अरू चाहिँ देखिएनन्। छजनामा सातजना बाबासित, सातजना मध्ये यहाँ तिन चारजना मात्र देखिए। बाँकी खरबारी गएर हेरौँ ल। अहिले एकछिनलाई रोकौँ है त भिडियो, खरबारी यहाँ पुग्ने बेला हेरौँ ल। अब खेर अहिले क्यामेराबाट जुम गर्नु लाग्यो मैले, क्यामेराबाट हेरौँ है, क्यामेरा अलिक बढी जुम हुन्छ नि त। खेतालाहरू देख्दा बाटा उहाँ लुकेको त देखिएनन्। त उहाँ एकजना बाबाले, उहाँ बाबा त्यहाँ आउनुहुँदैछ, ती देउरे काट्नुभयो, देउरेमा यसो। यो बुट्टाको शीतलमा गइछ र छैन क्या, कोही पनि कोही देखिएनन्। यति होला, यति टाढा हो, यत्रो हिँड्नै छ बाटो, यति बाटो हिँड्ने हो। राम राम राम। गुलाको बाटो आएको, यहाँबाट तल गयो भने उही कबेरी फुटे चाहिँ फुट्ने हो के अरे। जाने बाटो चाहिँ यस्तै हो, साउरो छ, टक्क लाएर धानिनुपर्छ। यस्तो टाढाबाट नि घाँस काट्नु ठुलो जिगर भएको मान्छे नि हाम्रो गाउँतिर त, यस्तो टाढाबाट हिँड्नु। यो यति चाहिँ कुन छुट्टै कहानी छ, यस कहानी अहिले नभनौँ। खरबारी हावा चाहिँ मिठो लाउने क्या फेरि यस्तो, आहा कति शीतल हावा, स्वर्ग गयो जस्तो हावा होला। के थाहा स्वर्ग हावा लाउनु त क्यार्छ क्यार्छ त्यही, अब भन्दा राम्रो भयो भने स्वर्ग गयो जस्तो भन्ने चलन। अप्ठ्यारो बाटो लड्दै बढ्दै घोडा घोड्दै भन्दा तिहार देउसिरी गए जस्तो। ओह बाबाको फोन आएछ फेरि। यहाँबाट फोन हान्नु मलाई बाबाले, आएन केटो भन्ने भएर होला। चिया खाना अत्तरी भयो जस्तो छ। कतापट्टि घामले टल्केर केही देखिएन। यहाँनिर के अरे छेकिने खाजा खाने बेला भयो टक्क यहाँ काट्नु भयो, रेली बाबा लिएर जान्ला नि। उ गर्ने छैन, त्यही ढुटो हालिदिएको पानी खुवार, पानी खुवार त्यही ढुटो हालिदिएको। दुईजनाले त्यहाँ दुईजना उता देउरी साइड गर्दैछन्। म भैयाले घाँसबारी बोकिन्छु टक्क लाएर, घाँसबारी बोकेर यो भिरा हिँड्ने हो, जिन्दगी रमाइलो छ। ए उकालो मुखो स्या स्या बनाउँछ, धन्न भारी सानो छ र सजिलो भएछ। तर हावा चाहिँ मजाको हावा के।
त्योतिर गइयो खोलैमा हो करे कबैले गुल्टा जाने घुल्टिन्छ, जानिनु पर्छ कुरो त्यही हो। हाम्रो धुलुनेटा स्कुल भयो यो चाहिँ टक्क लगाएर हामी यो पाखो यो पारी यो पाखो हुँदै जाने हो, सर्लक्क स्कुल मुनि हुँदै टाढा पुग्ने हो। यस्तै छ। यो तिजु भयो है, तिजु मर्न लागेछ। यो मर्ने मर्छ भन्थे हो र चाहिँ के हो, यो तिजुको कहानी छ कि यो तिजु त्यो तिजु यही तिजु।